रुपन्देही र बाँकेमा पनि कोरोना भाइरसका संक्रमित भेटिएका छन्। यससँगै कुल संक्रमितको संख्या 59 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार रूपन्देहीका 25 वर्षीय र बाँकेका 60 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। रूपन्देहीको कोटहीमाई गाउँपालिका वडा नम्बर 1 का 25 वर्षीय युवक लकडाउनको समयमा भारतबाट घर आएका थिए। वैशाख 5 गते आएका उनलाई दाजुले भारतीय सीमा क्षेत्रबाट घर नलगी मर्चवार आदर्श बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा पुर्याएका थिए। क्वारेन्टाइनमा बसेका 10 जना मध्ये उनमा कोभिड-19 पोजिटिभ देखिएको हो। उनलाई शुक्रबार नै बुटोलको कोरोना विशेष अस्थायी अस्पताल ल्याइएको छ। उनको अवस्था सामान्य रहेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताए। यस्तै बाँकेका कोरोना संक्रमित पुरुष एक महिना अघि भारतबाट फर्किएका व्यक्ति हुन्। उनी लकडाउन सुरु हुनुअघि भारतको नानपारा लगायत ठाउँमा गएका थिए। सरकारले सीमा बन्द गरेपछि भारतबाट फर्किएका झण्डै 600 जनालाई महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनबाट राखिएको छ। तर उनीहरू प्रहरीको घेरा तोडेर भागेका थिए। यसरी भाग्ने मध्ये उनी पनि एक भएको पाइएको छ। यसैबीच कोरोना संक्रमित भेटिएसँगै रूपन्देहीको कोटहीमाई गाउँपालिकाको एउटा गाउँ र बाँकेको नेपालगञ्जका 3वटा इलाका सिल गरिएको छ। रुपन्देही प्रशासनले कोरोना संक्रमित 25 वर्षीय युवाको गाउँ कोटहीमाई वडा नम्बर 1 को पुनिरहवा गाउँ सिल गरेको रुपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक हेमकुमार थापाले बताए। संक्रमितलाई लिन भारतीय सीमा क्षेत्रमा लिन गएका उनका दाजुलाई शुक्रबारै क्वारेन्टाइनमा पठाइएको छ। परिवारका अरू 6 जनालाई पनि शनिबार क्वारेन्टाइनमा पठाएर सबैको स्वास्थ्य परीक्षण हुने एसपी थापाले बताए। यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 स्थित दुईवटा मस्जिद भएको इलाका सिल गरिएको छ। वडा नम्बर 8 स्थित अन्सारी मस्जिद र वडा नम्बर 1 धम्बोजीमा रहेको मस्जिद एरियल सिल गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिए। संक्रमित 60 वर्षीय पुरुष वडा नम्बर 8 को DSP road Mahendra park क्षेत्रमा बस्दै आएका थिए। उनी हरेक दिन अन्सारी मस्जिदमा आउने जाने गर्थे। नेपालगञ्ज धम्बोजीका अर्का एक युवामा पनि कोरोना संक्रमण देखिएको आशंकामा धम्बोजीको मस्जिद क्षेत्र पनि सिल गरिएको छ। बाँकेको डढुवा गाउँपालिकाका यी युवा धम्बोजी स्थित मस्जिदमा बस्दै आएका थिए। उनलाई संक्रमित 60 वर्षीय वृद्धसहित खजुरा स्थित सुशील कोइराला क्यान्सर अस्पतालको आइसोलेसनमा राखिएको छ। यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौँ।
यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।